के तपाईं अहिले पनि ओछ्यानमा पल्टिरहनु भएको छ? घडीले 1 2 1 2 समय देखाइरहेको छ, तर निद्रा अझै लागिरहेको छैन। आँखा बन्द गर्नुभयो, तर दिमाग बन्द हुँदैन। विचारहरू रोकिने नामै लिँदैनन्। हिजोका कुरा, भोलिका चिन्ता, अधुरा सपना, अधुरा डर, सबै एकैचोटि दिमागमा दौडिरहेका छन्। के तपाईं अहिले सोच्दै हुनुहुन्छ, म किन सुत्न सक्दिनँ? यदि तपाईं अहिले यही अवस्थामा हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्। आजको यो कथा सिर्फ कथा होइन, यो तपाईंलाई शान्त बनाउने यात्रा हो। नमस्कार, तपाईं अहिले एक्लै हुनुहुन्न। यो संसारमा धेरै मानिसहरू अहिले यही अवस्थामा छन्। थाकेका छन्, तर सुत्न सक्दैनन्। शरीरले आराम चाहन्छ, तर मनले अनुमति दिँदैन। आज तपाईंलाई म एउटा यस्तो यात्रामा लैजानेछु जहाँ तपाईंको मन बिस्तारै शान्त हुनेछ, तपाईंको सास गहिरो हुनेछ, तपाईंको शरीर हल्का हुनेछ र तपाईं आफै निद्राको काखमा पुग्नुहुनेछ। अब हेडफोन लगाउनुहोस्, मोबाइल टाढा राख्नुहोस्, शरीरलाई आरामदायक अवस्थामा राख्नुहोस् र अब केवल मेरो आवाजमा ध्यान दिनुहोस्। अध्याय 1, श्वासको यात्रा, मनलाई शान्त बनाउने पहिलो ढोका। साथी, निद्रा नआउनुको सबैभन्दा ठूलो कारण थकान होइन, मनको अशान्ति हो। तपाईंको शरीर थाकिसकेको छ, तर तपाईंको मन अझै दौडिरहेको छ। त्यसैले हामी पहिले मनलाई शान्त बनाउनेछौँ। स्टेप 1, सासमा ध्यान दिनुहोस्। अब आँखा बिस्तारै बन्द गर्नुहोस्। यदि बन्द छ भने अझै रिल्याक्स गर्नुहोस्। अब केवल आफ्नो सासमा ध्यान दिनुहोस्। सास भित्र जाँदैछ, सास बाहिर आउँदैछ। केही बदल्नु पर्दैन, केवल महसुस गर्नुहोस्। अब मसँगै गर्नुहोस्। गहिरो सास लिनुहोस्। 1 2 3 र बिस्तारै छोड्नुहोस्। 1 2 3 4। फेरि भित्र बाहिर। तपाईले महसुस गर्न थाल्नुहुनेछ, मुटुको धड्कन ढिलो हुँदैछ, दिमाग शान्त हुँदैछ, शरीर हल्का हुँदैछ। Mind relaxation visualisation. अब कल्पना गर्नुहोस्, तपाईं एउटा शान्त ठाउँमा हुनुहुन्छ जहाँ हल्का हावा चलिरहेको छ, आकाश सफा छ, वरिपरि पूर्ण शान्ति छ। तपाईं घाँसमा पल्टिरहनु भएको छ, आकाशतिर हेर्दै र केही पनि सोचिरहनु भएको छैन। त्यही बेला टाढाबाट एउटा मधुर आवाज आउँछ, बाँसुरीको, शान्त, मिठो, आत्मालाई छुने। तपाईं बिस्तारै उठ्नुहुन्छ र देख्नुहुन्छ, टाढा नीलो आभामा एक दिव्य स्वरूप भगवान कृष्णको।
उहाँ शान्त रूपमा बाँसुरी बजाइरहनु भएको छ। तपाईं बिस्तारै उहाँतिर जानुहुन्छ। प्रत्येक पाइला अझ शान्त, अझ हल्का। उहाँ तपाईंलाई देख्नुहुन्छ, मुस्कुराउनुहुन्छ र भन्नुहुन्छ, तिमी धेरै थाकेका छौ, आऊ यहाँ बस। तपाईं उहाँको छेउमा बस्नुहुन्छ र अचानक तपाईंको मन एकदम शान्त हुन्छ, जस्तो कि सबै चिन्ता हराएको छ। उहाँ बिस्तारै भन्नुहुन्छ, तिमीले धेरै सोच्यौ, अब केही सोच्नु पर्दैन, केवल आराम गर। अब तपाईं बिस्तारै उहाँको काखमा टाउको राख्नुहुन्छ। जस्तै एउटा बच्चा आमाको काखमा सुत्छ, त्यसै गरी उहाँको बाँसुरीको धुन, हावाको स्पर्श र पूर्ण शान्ति। तपाईंको सास अझ गहिरो हुन्छ, शरीर अझ भारी हुन्छ, आँखा अझ बन्द हुन्छ। अब तपाईं केही पनि सोचिरहनु भएको छैन, न हिजो न भोलि, केवल यो क्षण।
यदि कुनै विचार आयो भने त्यसलाई रोक्न खोज्नु पर्दैन, केवल बग्न दिनुहोस्। जस्तो आकाशमा बादल बग्छ, त्यसै गरी तपाईँ सुरक्षित हुनुहुन्छ, शान्त हुनुहुन्छ, आराममा हुनुहुन्छ। अब केवल सास भित्र बाहिर, तपाईँ बिस्तारै निन्द्रातर्फ जाँदै हुनुहुन्छ। अर्को अध्यायमा भगवान कृष्णले तपाईंलाई महाभारतको एउटा यस्तो कथा सुनाउनुहुनेछ जसले तपाईंको मनको डर, तनाव र चिन्तालाई पूर्ण रूपमा मुक्त गर्नेछ। अध्याय 2, महाभारतको शान्त पाठ, नियन्त्रण बाहिरका कुरालाई छोड्ने कला। साथी, तपाईं अहिले शान्त अवस्थामा हुनुहुन्छ। तपाईंको टाउको अझै भगवान श्रीकृष्णको काखमा छ। उहाँको बाँसुरी बिस्तारै बजिरहेको छ र त्यही मधुर धुनसँगै उहाँ बिस्तारै कथा सुरु गर्नुहुन्छ। महाभारतको युद्ध अघि अर्जुन एकदम चिन्तित थिए। तपाईं कल्पना गर्नुहोस्,
एउटा विशाल मैदान, दुई सेना आम्ने सामने, हावा भारी, मन तनावले भरिएको। अर्जुन रथमा बसेका छन्। उनको मनमा डर, दुविधा, चिन्ता। उनी सोचिरहेका छन्, म के गरौँ? यो सबै किन भइरहेको छ? साथी, त्यो अवस्था अर्जुनको मात्र होइन, त्यो अवस्था हामी सबैको हो। जब जीवन कठिन हुन्छ, निर्णय गाह्रो हुन्छ, भविष्य अनिश्चित हुन्छ, त्यही बेला भगवान श्रीकृष्ण अर्जुनलाई भन्नुहुन्छ, तिमी त्यो कुराको चिन्ता गरिरहेका छौ जुन तिम्रो नियन्त्रणमा छैन। अब यो कुरा बिस्तारै तपाईंको मनमा बस्न दिनुहोस्। तपाईंको जीवनमा पनि धेरै कुरा तपाईंको नियन्त्रणमा छैन, जस्तो अरूको सोच, भोलिको परिणाम, पुराना गल्ती। तर तपाईं के गर्नुहुन्छ? तपाईं त्यही कुरामा बारम्बार सोचिरहनुहुन्छ। यही निद्रा नआउनुको कारण हो। अब कृष्णको आवाज अझ स्पष्ट सुनिन्छ, छोडिदेऊ, जुन तिम्रो हातमा छैन त्यो बोकेर नबस। अब तपाईं बिस्तारै त्यो सबै बोझ छोड्दै हुनुहुन्छ। कल्पना गर्नुहोस्, तपाईंको मनमा भएका सबै चिन्ता बिस्तारै हावामा मिसिँदैछन्, जस्तो धुवाँ आकाशमा हराउँछ। तपाईं हल्का हुँदै हुनुहुन्छ, अझ हल्का। तपाईंको सास अझ गहिरो, अझ शान्त। अब केवल यो वाक्य मनमा दोहोर्याउनुहोस्, जुन मेरो नियन्त्रणमा छैन म त्यसलाई छोड्छु। फेरि म छोड्छु। अब हेर्नुहोस् आफ्नै मनलाई। अब तपाईंको मन पहिले भन्दा अझ शान्त भएको छ। अध्याय 3, ओभर थिङ्किङबाट मुक्ति, विचारहरूलाई बग्न दिनुहोस्। साथी, अब तपाईं अझ गहिरो शान्तिमा हुनुहुन्छ, तर कहिलेकाहीँ सानो सानो विचार अझै आउन सक्छ। त्यो सामान्य हो। मन एकदम चञ्चल हुन्छ, जस्तो आकाशमा बादलहरू। भगवान कृष्ण बिस्तारै भन्नुहुन्छ, विचारलाई रोक्न खोज्नु समस्या हो, उनीहरूलाई बग्न देऊ। अब कल्पना गर्नुहोस्, तपाईं एउटा नदी किनारमा हुनुहुन्छ। शान्त, गहिरो नदी बगिरहेको छ। अब तपाईंको हरेक विचार त्यो नदीमा बग्ने पात जस्तो हो। एउटा विचार आयो, तपाईं त्यसलाई समात्नुहुन्न, केवल हेर्नुहुन्छ र त्यो बगेर जान्छ। अर्को विचार आयो, त्यो पनि बगेर जान्छ। तपाईं कुनै पनि विचारसँग जोडिनु भएको छैन, केवल अब्जर्भर हुनुहुन्छ।
अब मन बिस्तारै खाली हुँदैछ। जति कम विचार, उति धेरै शान्ति। तपाईंको सास अझ ढिलो, अझ गहिरो, शरीर अझ भारी, अझ आराममा। अब तपाईं नदीको आवाज मात्र सुन्दै हुनुहुन्छ र त्यो आवाजसँगै तपाईं निद्रातर्फ अझ नजिक जाँदै हुनुहुन्छ। अध्याय 4, पूर्ण समर्पण। अब केही गर्न बाँकी छैन। साथी, अब तपाईं एकदम गहिरो शान्तिमा हुनुहुन्छ। यो अवस्था जहाँ न त डर छ, न त चिन्ता, केवल आराम। भगवान श्रीकृष्ण बिस्तारै भन्नुहुन्छ, अब केही गर्न बाँकी छैन। तिमीले सबै छोड्यौ।
अब केवल आराम गर। अब तपाईं पूर्ण रूपमा शरीरलाई छोड्दै हुनुहुन्छ। पाउ ढिलो, हल्का, हात पूर्ण आराममा, काँध तनावमुक्त, अनुहार शान्त, आँखा गहिरो बन्द। अब तपाईं कुनै प्रयास गरिरहनु भएको छैन, न सुत्ने प्रयास, न सोच्ने प्रयास, केवल हुनु। यही निद्राको ढोका हो। अब कल्पना गर्नुहोस्, तपाईं बिस्तारै एउटा नरम अँध्यारोमा डुब्दै हुनुहुन्छ। यो अँध्यारो डरको होइन, आरामको हो, सुरक्षित, न्यानो, शान्त। तपाईं बिस्तारै अझ गहिरो, अझ गहिरो निद्रामा डुब्दै हुनुहुन्छ। तपाईं ठिक हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ, आराममा हुनुहुन्छ। अब निदाउनुहोस्। अध्याय 5, पूर्ण समर्पण र गहिरो निद्राको यात्रा। साथीहरू, अब तपाईंको शरीर धेरै हदसम्म शान्त भइसकेको छ। सास पहिलाभन्दा धेरै गहिरो छ। मन पहिलाभन्दा धेरै हल्का छ। अब अन्तिम कुरा के हो भने समर्पण, किनकि निद्रा जबरजस्ती आउने कुरा होइन, निद्रा आफै आउने कुरा हो। महाभारतमा युद्धको समयमा पनि अर्जुन कहिलेकाहीँ अत्यधिक चिन्तामा डुब्थे। मनमा प्रश्न, डर, दबाब। तर त्यो बेला कृष्णले एउटा गहिरो कुरा भन्नुहुन्थ्यो, सबै कुरा नियन्त्रण गर्न खोज्नु मानिसको सबैभन्दा ठूलो थकान हो। अब तपाईं पनि यही सिक्नुहोस्। तपाईंको जीवनमा केही समस्या छन्, केही चिन्ता छन्, केही अपूर्ण काम छन्। तर अहिले रातको यो समयमा तपाईंको काम के हो? केवल आराम गर्नु। आँखा बन्द गर्नुहोस्।
सुत्न गाह्रो हुन्छ? यो कथा सुन्नुहोस्, तुरुन्तै निन्द्रा आउने कथा। Can't sleep? Listen to this. कल्पना गर्नुहोस्, तपाईं शान्त ठाउँमा हुनुहुन्छ। हल्का हावा चलिरहेको छ, आकाशमा ताराहरू टल्किरहेका छन् र तपाईं कृष्णको काखमा सुतिरहनु भएको छ। त्यहाँ कुनै डर छैन, कुनै दबाव छैन, कुनै जिम्मेवारी छैन, केवल सुरक्षा, शान्ति र प्रेम। अब सासमा ध्यान दिनुहोस्। बिस्तारै सास लिनुहोस्। 1, 2, 3 र बिस्तारै छोड्नुहोस्। 1, 2, 3। प्रत्येक साससँग तपाईंको शरीर झन भारी हुँदैछ, तपाईंको मन झन शान्त हुँदैछ। छोडिदिनुहोस्। अब आजको सबै कुरा छोडिदिनुहोस्। कसैले के भन्यो, के भयो, के भएन, सबै भोलिको लागि छोड्नुहोस्। साथीहरू, तपाईंलाई थाहा छ, निन्द्रा नआउनुको मुख्य कारण समस्या होइन, समस्या समातेर राख्ने बानी हो। जब तपाईं छोड्न सिक्नुहुन्छ, त्यो क्षणदेखि मन स्वतः हल्का हुन्छ र हल्का मनमा निन्द्रा आफै बस्छ। अब आफ्नो शरीरलाई पूर्ण रूपमा छोडिदिनुहोस्। हातलाई हल्का गर्नुहोस्, खुट्टालाई हल्का गर्नुहोस्, अनुहारलाई हल्का गर्नुहोस्, जस्तो कि तपाईं पानीमा तैरिरहनु भएको छ। अब कुनै प्रयास नगर्नुहोस्, कुनै सोच नगर्नुहोस्, केवल यो शान्ति महसुस गर्नुहोस्। शुभरात्रि, तपाईं सुरक्षित हुनुहुन्छ। साथीहरू, अब तपाईंको मन शान्त भइसकेको छ, तपाईंको शरीर आराममा छ र तपाईं निन्द्राको ढोकामा पुगिसक्नु भएको छ। याद राख्नुहोस्, तपाईं ठिक हुनुहुन्छ, तपाईं सुरक्षित हुनुहुन्छ, तपाईंको जीवन सही दिशामा छ। सबै कुरा एकैचोटि ठिक हुनु पर्दैन। कहिलेकाहीँ सबैभन्दा ठूलो प्रगति केवल आराम गर्नु हो। अब आफ्नो सासलाई स्वाभाविक हुन दिनुहोस्, मनलाई बग्न दिनुहोस् र निन्द्रालाई आउन दिनुहोस्। शुभरात्रि, मिठो सपना। यदि तपाईं अझै पनि हल्का हल्का सुन्दै हुनुहुन्छ भने मनमै भन्नुहोस्, म शान्त छु, म सुरक्षित छु, म सुत्दै छु। र अब बिस्तारै तपाईं गहिरो निद्रामा डुब्न थाल्नुहुन्छ।